गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 स्थित ब्रिटिस क्याम्प नजिकै नारायणी नदी किनारमा तैरिरहेको अवस्थामा एक पुरुषको शव फेला परेको छ। केही दिनअघि देवघाट क्षेत्रबाट नारायणी नदीमा डुबेर बेपत्ता भएका हरिणकुमार सिंह नै हुन सक्ने आशंका गरिएको छ।
यो अहिले एउटा पुरुष व्यक्तिको लास फेला परेको छ। अब यसलाई हामी छेउमा साइडमा निकालेका छौँ। उहाँहरूको आफन्तलाई खबर गरेका छौँ। यो तनाउबाट चाहिँ नि यो देवघाटबाट हराएको व्यक्ति हो कि भन्ने अहिलेसम्म चाहिँ आशंका गरिएको छ। र अब उहाँलाई हामी कानुनी आइसकेपछि, आइडेन्टिफाइड भइसकेपछि कानुनी प्रक्रिया अगाडि बढाउँछौँ।
त्यसो अब जस्तै जाली माछा मार्ने जालमा चाहिँ त्यसरी लास अड्केको तपाईँहरूले तान्नुभयो होइन, उहाँको घर कता के भन्ने चाहिँ रिपोर्टमा थियो कि थिएन?
अहिले एकछिन अब आफन्त नआइकन हामी खुलाउन सक्दैनौँ।
हजुर,
सबै कुरो उहाँको आफन्त आएपछि सोधपुछ गरेर खोल्छ।
के छ सामान्य रूपमा लास हेर्दा चाहिँ प्रकृति कस्तो छ?
सरसर्ती हेर्दा नर्मल देखिन्छ, अहिले भन्न सकिँदैन। यसको सबै कानुनी प्रक्रिया पुरा गरेर पोस्टमार्टम गरिसकेपछि सबै थाहा हुन्छ।
हुन्छ
हस्, thank you. बोतल हो, त्यो हरियो बोतल भएको ठाउँमा चाहिँ तैरिरहेको थियो, त्यहाँबाट चाहिँ त्यो जालमा चाहिँ अड्केको रहेछ।
बिचबाट
पखाले ल्याउने हो, पखाले ल्याउने।
23 गते शनिबार होइन?
धोर्दैछ।
है हगाएर नि धारा साबुन लाग्नु पऱ्यो नि होइन।